ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2078 साल आश्विन 14 गते बृहस्पतिबार म यो समय श्री बुढीगण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा आइपुगेको छु र मैले आज तपाईहरूलाई एउटा वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 साल वैदिक विज्ञानलाई देख्न जाँदा जाँदै हामी चुलाको आगोमा पुग्यौँ र हाम्रो मानव समाजका ती देवीहरू जुन मानव सिर्जना शक्तिहरू हुन्, उनीहरूका काखमा पुग्नका निमित्त यी बुढी आमैका काखमा हामी अहिले उभिरहेका छौँ। जहाँ कहीँ हामी शब्दको प्रयोग हुँदा प्राण, 10 इन्द्रिय, मन, बुद्धि यस अर्थसहित यस भौतिक शरीरलाई सम्झिदिनु हुन पनि मैले अनुरोध गर्छु, किनकि यो वैदिक विज्ञान सधैँ गुण धर्मलाई स्वीकार्ने हुनाले यहाँ एक्लै नै प्रयास गरिने गरिन्छ र एक्लो प्रयास गरिएकोमा मैले हामी शब्द प्रयोग गर्न लाचार छु। कति कति बेला मैले शब्द प्रयोग गरे पनि वास्तवमा यो सबै उस प्रकृतिको जुन प्राणी जगत छ त्यहाँ हामीले गहिरिएर विचार गर्नुपर्ने हुन्छ। जीवहरूको जैविक विविधतामा यस जगतलाई बुझ्नुपर्ने हुन्छ र यो वैदिक विज्ञानलाई सफल बनाउन श्री बुढी आमाका ती शिक्षा र उपदेशहरू, बुढी आमा त्यही भन्नुहुन्छ कि जो योग्य गुणी छन् तिनीहरूले प्रयास गरियो भने वैदिक विज्ञान देख्न सकिन्छ र सेवा नै धर्म हो। यसरी बुढी आमैका उपदेशहरू हुनाले मैले यस श्री बुढीगण्डकी र त्रिशुली बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाटलाई एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय तीर्थको रूपमा परिचय होस् भन्ने उद्देश्य साथ, सङ्कल्प साथ यहाँ जस्तो प्रकारका सेवाहरू दिँदै आएको छ। मसँग त्यति धन थिएन, तैपनि विशाल मन थियो र मलाई थाहा छ कि मैले आफ्नो मागन्ते जीवन बाटो रोजेकाले मलाई जन्माउने ती आमाका आँसुहरू, ती आँसुहरूलाई मैले सम्मान दिएँ। त्यो सम्मान दिएका नाताले म आज वैदिक विज्ञानको यस स्थानमा पुग्न पाइरहेको छु। यो तपाईहरूलाई शिक्षाको लागि सन्देश दिँदैछु, किनभने कोही पनि जन्मले सिद्ध हुन सक्दैन र उसले गरिएका प्रयासहरू र वातावरणहरू, शिक्षाहरू, त्यस साथसाथमा उसले जुन प्रकारको प्रयास गर्छ त्यस प्रयासको परिणाम। मलाई प्रकृतिको खुला विश्वविद्यालय मिल्यो, मैले त्यहाँ गएर शिक्षा लिनु पर्यो। त्यहाँ शिक्षा लिनका निमित्त मैले मागन्ते जीवन स्वीकार्नु पर्यो। त्यसै कारणले मेरी आमाका आँसुहरू अवश्य अत्यन्त खसेका हुन् र मैले स्वीकारेँ कि मैले आफ्नो मागन्ते जीवनलाई अवश्यमेव पृथ्वी मातालाई सम्मान दिनका लागि हर प्रयास गर्नेछु। प्रकृतिको सन्तुलन र प्रकृतिका विकृति र विसङ्गति परिस्थितिहरूलाई सम्हाल्नका निमित्त दैवी र प्रकृति वैदिक विज्ञानका सिद्धिहरूका साथमा उभिनेछु। मैले मेरो गोर्खा राज्य नेपाललाई हर प्रकारले हित हुने विचारमा उभिनेछु। यस्तै यस्तै विचारहरू राखिएका कारणले अनि ती आमाहरूलाई, ती माताहरूलाई मैले सम्मान दिने देवालय र तीर्थ सङ्कल्पहरू गरेकाले पनि मलाई आज यसरी उभिने वातावरण मिलिरहेको म सबैलाई बताउन चाहन्छु। वैदिक विज्ञान त्यति सजिलो छैन, त्यो अत्यन्त सूक्ष्म विषय हो। तर त्यहाँ प्रकृतिसँग नजिकिएपछि असम्भव पनि केही छैन, मलाई त्यस्तो लागिरहेको छ। र म जुन प्रयास गरिरहेको छु त्यो प्रयासमा यी देवी माताहरूले मलाई साथ दिए भने अवश्यमेव दैवी र प्रकृति सिद्धि पाउनेछु। र मैले केवल अग्नि सिद्धि नै मागिरहेको छु, किनकि आजको विश्व मानवीय आविष्कार विकास अग्निसँग जोडिएको हुनाले मसँग थोरै पनि किन नहोस् अग्नि सिद्धि हुनासाथ विश्वको जुन आजको प्रकृति सङ्कट छ, जलवायु प्रदूषण र जलवायु परिवर्तनका समस्याहरू छन्, ती सबै समस्याहरू स्वतः समाधान हुनेछन्। त्यति बेला विश्वका जे जति पनि भौतिक वैज्ञानिकहरू छन् उनीहरूले वैदिक विज्ञानको विषयमा चासो राख्नेछन् र गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने प्रमाणित र सिद्ध विचारहरूलाई उनीहरूले आफ्ना अभिलेखहरूमा लेख्नेछन् भन्ने मैले बुझिरहेको छु। त्यसैले घरिघरि मलाई यहाँको वातावरण तपाईहरूलाई देखाउने इच्छा लाग्छ र देखाइ पनि रहेको छु। अब हेर्नुहोस् आजको परिस्थितिको बुढी गण्डकी र त्रिशुलीको यो सङ्गम। यहाँ आज टलटलापुर घाम लागिरहेको छ र नदी बुढी आमै यसपटक निकै नै सिद्ध बाबाका चरणतिर गइरहेको हुनाले यहाँ हामी कहाँ सिद्धलेक भन्ने एउटा पहाड पर्वत छ जुन धादिङमा पर्छ र एउटा गाउँपालिकाको नाम पनि हो। र त्यस सिद्धलेकको जुन चरण हो त्यो बुढी गण्डकी र त्रिशुली दुईटा नदीहरूलाई सङ्गमको रूपमा जोडिरहेको छ। म अहिले गोर्खातिर छु र यो देखिएको दृश्य धादिङतिरको हो र त्यो सङ्गम पनि धादिङतर्फकै हो। तर सिद्धलेकको पर्वतको जुन चरण परिस्थिति हो र तपाईहरू दङ्ग पर्नुहुन्छ यहाँका दृश्यहरू सुन्दरताहरू देखेर। म यस परिवेशमा यहाँ आइपुगेको हुन्छु र मैले यहाँका दृश्यहरूलाई भिडियो बनाइरहेको हुन्छु। र मलाई वैदिक विज्ञानको प्रयोग देख्न जानका निमित्त जुन स्तुतिहरू बुढी आमैका उपदेश र शिक्षाहरू छन् त्यससाथ म ऋग्वेदको स्तुति गर्न यहाँ बस्न पनि गइरहेको छु। तपाईहरूलाई यो भिडियो सुन्दर लाग्यो भने अवश्यमेव बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट तीर्थ दर्शनका निमित्त आउनुहोला र तपाईँ हाम्रो यही नै भेट हुनेछ। नारायणी नमस्तुते। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगत खिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम परमेश्वरी देवी चराचरस्य। हस्त आजलाई यति।